रबि लुते बिरालो।
हुन्छ यहाँ।
रासपाका कार्यकर्ता नेताहरू चाहिँ केपी शर्मा ओली मुर्दाबाद, केपी ओलीको पुतला जलाउने क्रिया गरे भन्ने कस्तो संस्कारबाट आएका छन्? यिनीहरू कस्ता हुन् अनि कसरी रबि बालेन भनेको स्याल हुन्छ भने लुते कुकुर हो त बालेन। अमेरिका पनि धेरै काण्ड झेलेर आएको हो, यहाँ पनि धेरै काण्डै काण्ड छन्, कहिले नागरिकता काण्ड, कहिले पासपोर्ट काण्ड, आफ्नो चेकमा साइन गरेको मलाई थाहा छैन अर्कैले गर्दै भनेको छ, सबै कुरो गरेको छ, मैले गरेको होइन, मैले थाहा छैन, म जान्दिनँ भनेको छ। सबै कुरोमा परि बोल्न पाइन्छ। यो लोकतन्त्र हो, यो छाडातन्त्र होइन। सबभन्दा बढी भ्रष्टाचार गर्ने बालेन हो। 1 लाख रुपियाँ चन्दा माग्ने यो बालेन भिखारी होइन। बालेनलाई पैसा चाहिएको नै एमाले 2 लाख रुपियाँ हुन्छ व्यक्तिगत रूपमा। एमालेसँग भिख माग्दै जाने बालेन, बालेनलाई त यसरी टकटकाएर यसरी टकटकाएर सिध्याइदिन्छन्। धेरै फुर्ती नगरे हुन्छ बालेन, तिम्रो हैसियतमा बस। बालेन सकियो। बालेनले त यो काठमाडौँलाई त नि हिजोभन्दा धेरै फोहोर बनाएका छन्। एउटा प्रधानमन्त्रीभन्दा ऊ माथि हो, यो सरकारभन्दा माथि हो, यो कानुनभन्दा माथि हो एउटा बालेन। बालेनको अराजकता बढो। एमालेको गतिविधिको निगरानी गर्ने को बालेन? चर्चा कसको हुन्छ? पुल बनाउने भन्दा भत्काउनेको चर्चा छ। बालेन यो मुलुकका संरचनाहरू भत्काइरहेका छन्, घरहरू भत्काइरहेका छन्, बनाउनु छैन। जङ्गली हात्ती हो बालेन, यो गणतन्त्रको भाइरस हो बालेन। जनता एमालेमा छन्, 50,000 भोट ल्याउनेसँग कम्पेयर गर्ने 30,000 भोट ल्याउने। यस्ता बालेन जस्ताले दिएको पत्र लिन्छ एमाले जस्तो पार्टीले? को बालेन?
अनि
एउटा गमलामा फुल रोपेपछि बालेन बालेन भन्ने राम्रा काम चाहिँ एमाले काङ्ग्रेसले गरेको पनि बालेनले हो नि। यो बालेन हर्क रबि दुर्गा प्रसाईलाई समाप्त गर्ने तपाईँहरू हो, पत्रकारहरू, अनलाइन विशेष गरी अनलाइन मिडियाले गर्दा यिनीहरू हौसे।
भनेको
उपनिर्वाचन हुँदैछ 16 गते 44 ठाउँमा, त्यहाँ बालेन रबि हर्क दुर्गा प्रसाईका मान्छेहरूले एउटा सिट जित्नु त एउटा वार्ड सदस्य अथवा वार्ड अध्यक्ष अथवा एउटा मेयर अथवा उपमेयर जितेर देखाउनु त। चिठी काट्नुपर्ने बालेन को हो? यो देशको प्रधानमन्त्रीभन्दा माथि हो। बालेनले 50,000 भोट ल्याउँछ, एमालेको त सङ्गठित सदस्य मात्र 12 लाख छ। काङ्ग्रेसको गठबन्धन नहुने हो भने नि यस्ता पात्रहरू, परिचालित पात्रहरूले नेपाललाई अन्य देशमा बुझाउन लागिरहेका छन्। मुलुकको कानुन विधि संविधान नमानी, सरकारलाई नमानी, सरकारभन्दा माथि राजा महाराजा हुन खोज्नेहरू परिचालित होइनन्, यिनीहरूको गतिविधिले देखाएको छ। एमाले गरेको काम देखेर आत्तिएका परिचालित पात्रहरू जो यो मुलुकको हित नचाहने, यो मुलुकको व्यवस्थालाई समाप्त गर्ने खेलमा लागेका केही कुपात्रहरूले हल्ला चलाएका हुन्। एमाले अझ सशक्त छ, अझ बलियो छ, अझ नेकपा एमालेको सङ्गठन देशव्यापी रूपमा अझ व्यापक भइरहेको अवस्था छ। बालेन रविले पैसा दिएर किनेका अनलाइनहरू र फेक आइडी बनाएर कुप्रचार गरिँदैछ। सस्तो लोकप्रियताको काम छैन, सस्तो बेसारले पखा लाग्छ भने जस्तो बालेनका दिन गिन्ती सुरु भइसकेको छ। मैले भने चुनावमा 84मा जमानत जोगाउनु गाह्रो छ।
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली। वैदिक आयुर्वेद सेवा प्रणालीमा दिशा घरको जुनसुकै समस्या निको बनाउन सम्भव छ।
दर्शक पनि यति बेला हामीसँग कुराकानीको लागि नेकपा एमालेका युवा नेता रामप्रसाद रिजालजी आज हामीसँग हुनुहुन्छ। उहाँसँग समसामयिक विषयवस्तुमा कुराकानी गर्छौँ, उहाँलाई स्वागत गर्छौँ। सर नमस्कार, आराम हुनुहुन्छ?
हवस् हवस्, धन्यवाद, नमस्कार मिलनजी, ठिक छ।
ल, अब यो पछिल्लो समय तपाईँहरूलाई पनि एउटा किसिमको दबाब चाहिँ जताततैबाट आयो है। एकातिर रबि लामिछानेको चुनौती पनि बढ्यो, अर्कोतिर जागरण सभाको नाममा एमालेबाट पनि एउटा किसिमको चुनौती, एक किसिमको थ्रेट यहाँहरूले महसुस गर्नुपर्ने अवस्था आयो। एमाले अहिलेको अवस्थामा खस्किँदै गएको हो।
एमालेलाई चारैतिरबाट प्रहार भएको छ। यसको अर्थ एमाले पहिलोभन्दा निकै बलियो छ, शक्तिशाली पार्टीको रूपमा अगाडि बढेको छ। अहिले सरकारको पनि नेतृत्व गरेको अवस्था छ केन्द्रमा, प्रदेशमा पनि, धेरै प्रदेशहरूमा। त्यसकारण एमालेको लोकप्रियता र एमाले गरेको काम देखेर आत्तिएका परिचालित पात्रहरू जो यो मुलुकको हित नचाहने, यो मुलुकको व्यवस्थालाई समाप्त गर्ने खेलमा लागेका केही कुपात्रहरूले हल्ला चलाएका हुन्। एमाले अझ सशक्त छ, अझ बलियो छ, अझ नेकपा एमालेको सङ्गठन देशव्यापी रूपमा अझ व्यापक भइरहेको अवस्था छ।
भनेको एमालेको झन् प्रगति दिनदिन बढ्दैछ त्यसो भए।
बढेर त मान्छे लाग्छन्, कमजोर मान्छेलाई कसैले आक्रमण गर्छ?
तर जागरण सभामा त त्यो देखिएन। हेर्नुहोस् त, 1 लाख भनेको त मुस्किलले 5,000 जना पनि आएनन्।
किन लाखौँ किन?
के भयो एमाले कमजोर भयो भनेको छ।
तपाईँले, म आफै गएको छु, 1 लाखभन्दा बढी छन्, तपाईँले गन्नुभयो र त्यहाँ गएर
होइन, तपाईँले भन्नु त स्वाभाविक हो, तपाईँ त्यो पार्टीको नेता हो।
होइन, थाम्न भएन। दरबार मार्ग एमालेको लागि त्यो जागरण सभा कार्यक्रमको लागि सभाको लागि सानो भयो, दरबार सानो भयो, त्यति थामिन नसक्ने भयो।
सानो भयो तर मान्छे त भर्न सकेन। हेर्नुहोस् त, 5,000 मुस्किलले 5,000 मान्छे थिएनन् एमालेको कार्यक्रममा भनेको छन्।
होइन, तपाईँलाई कसले भन्नु, म आफै बसेको
प्रधानमन्त्री जस्तो चाहिँ जाने कार्यक्रममा 5,000 जना आउने हो।
होइन, म आफै गएको छु, हेरेको छु। यो हल्ला कसले सुनायो आएको कुरो, कम्तीमा लाखभन्दा बढी मान्छेको भिड थाम्न सकेन। हम्मे हम्मे भयो त्यहाँ सुरक्षा गर्न प्रहरीलाई।
ट्राफिक निकै जाम भएको अवस्था छ, धेरै भिड भएकोले
होइन, 1 लाख उतार्छु भन्थ्यो, 1 लाख रुपियाँ चाहिँ दिएर फर्किनुपर्ने अवस्था आयो भनेर चाहिँ यो किसिमको चर्चा भएको छ है।
होइन।
बालेन महानगरपालिकाले जुन किसिमको चाहिँ तपाईँको कार्यक्रम चाहिँ फोहोर गर्यो भन्ने किसिम विषयवस्तुलाई लिएर महानगरले 1 लाखको जरिमाना लियो।
यो महानगरको मेयर बालेन, म त मेरो भाइ भन्छु, राजनीतिक रूपमा मभन्दा धेरै जुनियर मान्छे हो।
तपाईँहरू
यिनका गतिविधिहरू पछिल्ला गतिविधि यो मुलुकको व्यवस्थालाई समाप्त पार्नु होइन, पार्टी सिस्टमलाई चाहिँ समाप्त पार्नु तरिकाले न्वारानदेखिको बल लगाएका छन् यिनले। यिनलाई दशा सुरु भयो, एमाले जस्तो पार्टीसँग यिनले दशा सुरु भयो, ग्रह कमजोर हुँदैछ, अब यिनको पतन निश्चित छ।
ए बालेनको दशा सुरु भयो।
बालेनलाई हामीले इतिहासमा पढ्छौँ डाइनोसर भनेर,
ए भनेको तपाईँहरूको निगरानीमा बालेन छन् क्या हो?
बालेन सकियो।
एमालेको निगरानीमा बालेन छन्?
बालेनको गतिविधि आफ्नो क्षेत्र अधिकारभन्दा बाहिर गयो। एउटा राम्रो एउटा नि मगज बिग्रेको अथवा मानसिक विचलन भएको मान्छेले जस्तो जुन पत्र पठायो होइन, एमाले सफा गर हो, भोलि समय लाग्छ सफा गर्ने कुरोमा, र एउटा प्रधानमन्त्रीभन्दा ऊ माथि हो, यो सरकारभन्दा माथि हो, यो कानुनभन्दा माथि हो एउटा बालेन
होइन, कसरी क्षेत्र अधिकारभन्दा बाहिर भने के? होइन, प्रधानमन्त्री जे गरे नि हुन्छ त्यसो भए।
के गरेको छ? कार्यक्रम सभा गर्नु नपाउनु
हेर्नुहोस् त, तपाईँहरू प्रधानमन्त्री उपस्थित भएको कार्यक्रममा सुन्नु न, प्रधानमन्त्री उपस्थित भएको कार्यक्रममा त्यो किसिमको फोहोर भइसके पछाडि त उनले सबैलाई चिठी काटेका थिए, उनले सबैलाई जरिमाना पत्र पठाएको थिए।
फोहोर त बालेनले, यो बालेन आएपछि यो काठमाडौँ निकै फोहोर भएको। बालेन आएपछि हेर्नु न, चक्रपथतिर हेर्नु फोहोरै फोहोर देख्छु, उता कलङ्कीतिर फोहोरै फोहोर देख्छु, भित्र बाटाहरू खाल्टाखुल्टो देख्छु। बालेनले त यो काठमाडौँलाई त नि हिजोभन्दा धेरै फोहोर बनाएका छन्। उनले चाहिँ फोहोर फाल्न नदिने हो भने कहिलेकाहीँ त बाटैमा फालिराखेका हुन्छन् बालेनले। बालेनको अराजकता बढ्यो, बालेनले अनुशासनमा बसेनन्, आफ्नो मर्यादा भुले। प्रधानमन्त्री भनेको को हो भन्ने कुरो उनले बिर्से क्या। एउटा मेयर बालेन जस्तो,
होइन, प्रधानमन्त्री भएर बालेनले चुप लागेर बस्नुपर्ने हो त?
अनि बालेन को हो? को हो बालेन?
प्रधानमन्त्रीले जे गरे पनि सहनुपर्ने हो।
एमालेको विरुद्ध खनिने, एमालेको गतिविधिको निगरानी गर्ने को हो बालेन?
महानगरपालिकाको मेयर हुन्, काठमाडौँ महानगरपालिकाको।
यस्ता मेयर चिनिन्छ? 753 जना मेयर छन्, जम्मैलाई चिनिन्छ? म चिन्दिनँ,
स्थानीय सरकार प्रमुखलाई तपाईँले चिन्दैन भन्ने?
मैले भेटेको छैन, प्रत्यक्ष रूपमा देखेको छुइनँ, तपाईँलाई म चिन्छु।
अनि तपाईँले भेट्नु भएन, चिन्नु भएन त्यो अर्कै कुरा हो क्या।
होइन,
तर महानगरको पालिकाको महानगरको प्रमुखलाई को हो बालेन भन्ने तपाईँ?
यस्ता मेयर नि केशव स्थापित र यहाँभन्दा अगाडिको विद्या सुन्दर शाक्यले भन्दा यिनले गरेनन्, उनीहरूले धेरै बाटो चौडा बनाएको छ होइन। यस्तै थियो काठमाडौँ पहिले, कति जाम हुन्थ्यो भक्तपुरबाट, के आयो
तर हाइट हेर्नुहोस् न, तर हाइट हेर्ने हो भने त अहिले बालेनको त चौतर्फीमा हाई हाई छ, हेर्नुहोस् चौतर्फीमा हाई हाई छ।
कहाँ छ ती सामाजिक सञ्जाल?
तपाईँले त कसरी देख्नुहुन्छ बालेनलाई?
उनीहरूले किनेका, बालेन रविले पैसा दिएर किनेका अनलाइनहरू र फेक आइडी बनाएर कुप्रचार गरिँदैछ। सस्तो लोकप्रियताको काम छैन, सस्तो बेसारले पखा लाग्छ भने जस्तो बालेनका दिन गिन्ती सुरु भइसकेछ। मैले भने 84मा बालेन अघिल्लो अस्तिको निर्वाचनमा पहिलो त्यत्रो जनमत ल्याएको बालेनले अर्को चुनावमा 84मा जमानत जोगाउनु गाह्रो छ, जित्ने त कल्पनै नगर्नु, गाह्रो गाह्रो।
जमानत जफतै पो पर्यो नि।
अर्को बालेन जमेको
त्यहाँ त एमालेको चाहिँ नेताहरूको हकिकत त्यो हुन्छ, बालेनको कारणले गर्दा भनेका छन् है। तपाईँले यसलाई उल्टो व्याख्या गर्नुभएको छ है।
होइन, उल्टो तपाईँले त्यो जसले गर्दैछन् तिनीहरूले उल्टो व्याख्या गर्छन्। एमाले जस्तो पार्टी, यी दलहरू हिजो राणा शासन पनि समाप्त गर्ने पार्टीहरू हुन्, पञ्चायती व्यवस्था, निरङ्कुश पञ्चायती व्यवस्थाको पनि अन्त गर्ने पार्टी काङ्ग्रेस एमाले नै हुन्। यो मुलुकमा परिवर्तन जुन ल्याएको छ, महिलाहरूले अधिकार पाएको छ, आदिवासी जनजाति लगायत उत्पीडित वर्गहरूले अधिकार प्राप्त गरेको छ। यस्तो संविधान, यस्तो व्यवस्था संसारमा छैन। यस्तो संविधान ल्याउने, राजालाई त फ्यालेर दाह संस्कार गर्ने राज संस्थालाई काङ्ग्रेस एमाले अहिलेका पार्टीले बालेनलाई त यसरी टकटकाएर सिध्याइदिन्छन्। धेरै फुर्ती नगरे हुन्छ बालेन, तिम्रो हैसियतमा बस, होइन भने तिम्रो दिन दशा सुरु भयो, तिमीलाई यसरी टकटकाएर सिध्याइदिन्छन्। यसरी
कसले हो त्यो टकटकाएर सिद्धाउने चाहिँ?
एमाले पार्टीहरूले सिध्याउँछन् अबको चुनावमा।
एमाले चाहिँ बरु एमाले चाहिँ बालेनले त्यसो गर्यो भने टकटकिन्छ भन्ने कुरा छ यार।
एउटा मेयर, एमालेका कतिजना मेयर छन् यो देशमा, काङ्ग्रेसका कति छन्? एउटा मेयर हर्केर बालेन चर्चा नि, यहाँ सुन्नु, चर्चा गरेका छन्।
चर्चा कसको छ त नि? तपाईँहरूका मेयरहरूले के गर्दैछन् भन्नुहोस् त? 753 पालिकामा तपाईँहरूका मेयर होलान्, उपमेयर होलान्, के गरेका छन् भने?
तपाईँहरू जानु न, जानु पर्यो नि। तपाईँहरू काठमाडौँमा बालेन बालेन भनेर बस्ने अनि जानु पर्यो नि गाउँ गाउँमा। चर्चा कसको हुन्छ? पुल बनाउने भन्दा भत्काउनेको चर्चा छ। बालेन यो मुलुकका संरचनाहरू भत्काइरहेका छन्, घरहरू भत्काइरहेका छन्, बनाउनु छैन। जङ्गली हात्ती हो बालेन, यो गणतन्त्रको भाइरस हो बालेन।
युवाहरूको आइडल हो बालेन भनेका छन्।
कसले भन्यो?
तपाईँहरू यही गतिविधिले गर्दा एमाले आज यो अवस्थामा आएको हेर्नुहोस् है।
एमाले पहिलो शक्ति हो, फेरि बहुमत ल्याउँछ।
तपाईँहरूले परिवर्तनलाई स्वीकार गर्न सक्नु भएन है।
एमालेसँग तुलना नगर्नु न यो बालेन,हर्क रविको तुलनै नगर्नु क्या, कम्पेयर गर्नु पनि त एउटा लेभल मिल्नुपर्छ। 30 लाख जनता एमालेमा छन्, 50,000 भोट ल्याउनेसँग कम्पेयर गर्ने 30,000 भोट ल्याउनेसँग।
अनि त्यो आफ्नो ठाउँमा छ। सुन्नुहोस् न, एमालेको पार्टीको मतदान कति छ, मत केन्द्र यो चाहिँ सदस्य कति छ, त्यो अर्कै पाटो भयो के। तर महानगरले पत्र पठाउँदा पनि तपाईँहरूले चाहिँ हामीले गरेको होइन भनेर कसरी यो आलटाल गर्न सक्नुभयो भन्नुहोस् त?
महानगर क्षेत्र अधिकारभन्दा बाहिर गयो, यो मुलुकको विधि कानुनभन्दा बाहिर गयो, ऊ राजा महाराजाभन्दा माथि हुन खोज्यो, यो संविधान कानुन नमान्ने, यो सरकारलाई नचिन्ने भएको कारणले त्यस्तो पत्र एमाले किन लिन आवश्यक छ? यस्ता बालेन जस्ताले दिएको पत्र लिन्छ एमाले जस्तो पार्टीले? को बालेन?
अनि नैतिकता देखाउनु पर्दैन एमाले भने के?
नैतिकता हुनु पर्यो नि। एउटा झिगा मारेको छैन बालेनले, कानुनको के पालना?
एमाले कानुन पालना गर्नु पर्दैन भने, कानुनको पालना गर्नु पर्दैन। देशको प्रधानमन्त्रीले नेतृत्व गरेको पार्टी कानुन पालना गर्नु पर्दैन।
कानुनको पालना कसले गरेको छैन? बालेनले गरेको छैन।
एमाले गरेको देखिएको छैन अहिले यहाँ।
भत्काइरहेछ, रोडहरू बनाउनु छैन, घरहरू भत्काइरहेछ, खोइ त विकास?
अनि भत्काएपछि त विकास गर्ने हो।
माओवादीले धेरै भत्का विकास भयो अहिले।
हेर्नुहोस् त न्यु रोडको सडक हेर्नुहोस् त, तपाईँहरूकै पार्टीकै नेता कार्यकर्ताले कसो गरेको थिए होइन?
बालेनको कारणले यो काठमाडौँ नै 50 वर्ष पछाडि परेको छ। तपाईँले पछि थाहा हुनुहुन्छ, रेकर्ड गर्नु मैले बोलेको
सुन्नु न, तपाईँहरूको न्यु रोडको सडक हेर्नु भएको छ? न्यु रोडको सडकको अहिले अवस्था कस्तो छ, कति राम्रो बनायो उनले।
हेरेको छ। योभन्दा राम्रा सडक छन् हाम्रातिर इटरीतिर। यो बालेनको सहर भनेको बल्खु जस्तो ठाउँमा डुबान भयो, गाडीहरू डुबान भयो, घरहरू डुबान भयो, बाढी गए, मान्छे मरे, खोइ बालेनले सुकुम्बासी डुबानमा पऱ्यो, बालेनले गर्दा हो।
त्यो बाल्ने गर्दा भएको हो त, त्यो बाल्ने गर्दा भएको हो त।
कसले गर्दा भएको?
तपाईँहरू भोटका लागि आफ्ना चाहिँ कार्यकर्ताहरू खलका किनारमा राख्ने।
एउटा कुरो नि अनि यहाँ सुन्नु, काङ्ग्रेस एमाले गरेको राम्रा कामहरू चाहिँ बालेनको नाम हालिदिने। यो बाटाहरू कस्तो थियो हिजो? बाबुराम अर्थमन्त्री हुँदा यो बनाएको होइन बाटो?
अनि बनेको छैन भनेको छैनौँ हामीले,
अनि मैले अनि बालेनले एउटा गमलामा फुल रोपेपछि बालेन बालेन भन्ने राम्रा काम चाहिँ एमाले काङ्ग्रेसले गरेको पनि बालेनले हुने, गर्न नसकेको काम चाहिँ एमाले काङ्ग्रेसले गरेन भन्ने यस्तो दोहोरो चरित्र नदेखाउनुहोस्।
होइन, हामीले बाल्ने मात्रै गर्यो, बालेन राम्रो भन्न खोजेको होइन।
तपाईँ जस्ता अनलाइनका पत्रकारहरूले, मैले भनिरहेको छु, बालेनलाई बिगार्नुभयो, रविलाई सिध्याउनु भयो, हर्कलाई सिध्याउनु भयो, दुर्गा प्रसादलाई सिध्याउनु भयो, तपाईँले धेरै उचाल्नुभयो नि। मान्छेको क्षमता योग्यता हाइटभन्दा माथि पुर्यायो भने के हुन्छ? 10 केजीको बच्चाले 50 केजीको भारी बोक्न खोज्यो भने के हुन्छ? धेर नउचाल्नुहोस्, यिनीहरू सिद्धिसकेका छन्। यो बालेन, हर्क, रबि, दुर्गा प्रसाईलाई समाप्त गर्ने तपाईँहरू हो, पत्रकारहरू, अनलाइन विशेष गरी अनलाइन मिडियाले गर्दा यिनीहरू हौसे
भनेको वैकल्पिक शक्तिको घाँटी बाँड्ने प्रयत्नमा यो सरकार छ।
वैकल्पिक शक्ति होइन, यो वैकल्पिक शक्ति होइन।
एक नेकपा एमाले लागेको छ, त्यो रणनीति छ।
यी शक्ति भनेको पुरानो रक्सीलाई नयाँ बोतलमा हालेर आए जस्तो।
जनता त फेरि उनकै पक्षमा छ। हेर्नुहोस् है, जनताको जनलहर हेर्ने हो भने त जहाँ जहाँ बालेनको चाहिँ उपस्थिति हुन्छ, जहाँ जहाँ रविको उपस्थिति हुन्छ, जहाँ दुर्गा प्रसाईको उपस्थिति हुन्छ, त्यहाँ हाई हाई हुन्छ।
जनता को हो? जनता कहाँ देख्नु?
तपाईँकै नेता पार्टीका
बाटामा एउटा बौला कराउँदै हिँड्यो भने पनि त हेर्छन् नि मान्छेले, त्यो सामान्य कुरो हो नि। त्यस कारणले यो कुरो कसको चर्चा छ भन्ने कुरो त अब उपनिर्वाचन हुँदैछ 16 गते 44 ठाउँमा। त्यहाँ बालेन, रबि, हर्क, दुर्गा प्रसाईका मान्छेहरूले एउटा सिट जितौँ त, एउटा वार्ड सदस्य अथवा वार्ड अध्यक्ष अथवा एउटा मेयर अथवा उपमेयर जितेर देखाउनु त, एउटा मात्र। यी सबैले
भनेको महानगरको जरिमाना एमाले तिर्दैन भन्ने हो त।
त्यो बिना प्रसङ्गको बिना अर्थको एमाले तिर्नुपर्छ।
अनि तपाईँहरू कार्यक्रम गर्ने, फोहोर गर्ने अनि नतिर्ने।
किन तिर्ने? बालेनलाई पैसा चाहिएको नै एमाले 2 लाख रुपियाँ हुन्छ व्यक्तिगत रूपमा। एमालेसँग भिख माग्दै जाने बालेन, यत्रो बजेट फ्रिज गर्ने काठमाडौँको, अहिले पोखरापछि दोस्रो बजेट फ्रिज गर्ने भ्रष्टाचार भएको महानगरपालिका बालेन हो। सबभन्दा बढी भ्रष्टाचार गर्ने बालेन हो, बालेनको महानगरपालिका।
अनि कसरी के आधारले बालेन भ्रष्टाचारी भन्नुभएको छ तपाईँले?
आधार किन छैन?
के आधारले भनिरहनु भएको छ?
यो अख्तियार दुरुपयोग आयोग अनुसन्धानको रिपोर्टमा छ, बजेटै चलाएको छैन। त्यत्रो पैसा फ्रिज गर्ने बालेनलाई नपुगेर 1 लाख एमालेसँग लिन जाने?
होइन, उनी भ्रष्टाचारी हो भने तपाईँको सरकारले के अरे पैसा छ? जेल हाल्नुहोस् न, प्रमाणित गर्ने हाल्नुहोस् न तपाईँहरू।
हाल्छ, हाल्छ, अब यसको पनि पालो आएको छ, हाल्छ, यसको फुर्ती बढुन्।
भनेको तपाईँहरू नयाँ नयाँ आउनै नदिने, नयाँ आउनै नदिने, वैकल्पिक शक्ति उदाउनै नदिने।
के को नयाँ? एमालेको पार्टीमा गएर 1 लाख रुपियाँ चन्दा माग्ने यो बालेन भिखारी होइन?
उनले चन्दा मागेका हुन्,
के मागेको त? पैसा भनेको के हो?
उनले त फोहोर मैला गर्यो, फोहोर मैला गर्यो, व्यवस्थापन गरेन भने कारवाही गरेका हुन् क्या।
के को फोहोर? बालेनको क्षेत्र अधिकार हो। दरगाह मार्ग काठमाडौँ बालेनको वीरता हो। कार्यक्रम गर्नु बालेनले चन्दा लिनुपर्ने, चिठी काट्नुपर्ने बालेन को हो? यो देशको प्रधानमन्त्रीभन्दा माथि हो। त्यस्तो हो भने त यो देश त केपी शर्मा ओलीको हुनु पर्यो नि त। काठमाडौँ बालेनको हो भने यो स्वतन्त्र जिल्ला त एमालेको हो, ओलीको हो। एउटा मेयरको हुन्छ, मेयरको घरमा गएर खेतमा गएर एमाले कार्यक्रम गरेको छ
भनेको महानगरले दिएको जरिमाना तपाईँहरू नतिर्ने
है, किन तिर्नु पर्यो? त्यो जरिमाना नै भिख मागेको, पैसा नपुगेर।
भनेको देशको कानुनलाई पनि एमाले मान्दैन भन्ने हो।
कानुनलाई होइन, बालेनले भिख मागेको एमालेसँग भिख मागेको व्यक्तिगत रूपमा आऊ, एमाले 2 लाख रुपियाँ दिन्छ तिम्रो, किन मागे?
त्यसो भए यही हो, यही नजिर बनाउनु खोज्नु भएको हो। कसरी व्यक्तिगत भिख मागे भनेको महानगरले सिधा उनलाई चाहिँ महानगरको ऐन फोहोर जुन फोहोर व्यवस्थापन ऐन सम्बन्धी लगाएर गरेको अवस्था छ।
होइन छैन। काठमाडौँका यी जम्मैतिर जरिमाना पनि फोहोरै फोहोर छ त। काठमाडौँ त निकै फोहोर भएको देख्छु त मैले त। यहाँभन्दा अघि भनौँ न विद्यासुन्दर हुनुभन्दा अहिले त धेरै फोहोर देख्छु त म। मास्क बिना हिँड्नै सकिँदैन काठमाडौँ, यस्तो दुर्गन्ध बनाएको छ बालेनले काठमाडौँलाई, मास्क बिना हिँड्नै सकिँदैन। यहाँनिर
जनताले बाल्ने जति प्रगति राम्रो कसैले गरेको छैन भनिरहेको छन् तपाईँहरू चाहिँ।
जनताले तपाईँहरूले उचालिदिएको नि बालेन जनताले पनि तपाईँहरूले उचालेको हो, सामाजिक फेक आइडीहरूले उचालिदिएको बनाएर।
अनि तपाईँहरूलाई पनि राम्रो देख्न मन छैन कि क्या हो है?
किन राम्रो देख्नु मन छैन?
सुन्दर सफा हराभरा काठमाडौँ भनेको हेर्न मन छैन?
काठमाडौँ छ अहिले सुन्दर, यस्तो विकृति भएको छ काठमाडौँ अहिले।
हेर्दा राम्रो हुँदैन? होइन, त्यो त तपाईँहरूले गर्दा भएको थियो।
कसरी मैले फोहोर चाहिँ एमाले काङ्ग्रेसले हो नि, अनि एमाले काङ्ग्रेसले गरेको चाहिँ बालेनले हो नि।
त्यो फोहोर आज बालेनले सफा गर्दा कम त समस्या भइरहेछ
तपाईँहरूले नि धेरै बिगार्नु भयो क्या बालेनलाई।
होइन? के एमाले काङ्ग्रेसले गरेका फोहोर आज बालेनले सफा गरिरहेछन् भनेको छन्।
कहाँ सफा गरौँ, खोइ कहाँ गरौँ? तपाईँ त चक्रपथ हेर्नु त, गङ्गा नयाँ बसपारतिर हिँड्नु त हिँड्न सक्नुहुन्छ तपाईँ, मास्क लाएर पनि हिँड्नु सक्छ, त्यति धुलो धुवा छ। कलङ्कीदेखि उता थानकोट जाने बाटो हेर्नुहोस्, जरीबुटीदेखि भित्र जाने बाटोहरू हेर्नुहोस्, भित्रका गल्ली गल्लीमा बर्खाको बेला धान रोप्ने जस्तो पोखरी भएको छ।
तर अहिले यतिखेर तपाईँहरूले जसरी बालेनको पत्रलाई अस्वीकार गर्नुभयो नि नेकपा एमाले, यसको त चौतर्फी रूपमा विरोध भएको छ नि, चौतर्फी रूपमा विरोध भएको छ।
केही हुँदैन त। एमालेको
यसले नेकपा एमालेको ठुलो नोक्सान गर्छ भनेको छ है।
ठुलो नोक्सान गर्दैन, एउटा रौँ झर्दैन। एमाले पार्टी यो देशको प्रमुख पार्टी हो, प्रमुख शक्ति हो, 11-12 लाख त सङ्गठित सदस्य भएको पार्टी हो। बालेनले 50,000 भोट ल्याउँछ, एमालेको त सङ्गठित सदस्य मात्र 12 लाख छ लगभग। एमाले बाघ यस्ता बालेन जस्ता रवि जस्ता स्यालहरूले
होइन, यही रफ्तारमा यही गतिमा गयो भने तपाईँले जुन सङ्गठित सदस्य भन्नुभएको छ नि, त्यसको सदस्य चाँडै नै घट्नेवाला छ है, चाँडै नै घट्नेवाला छ।
तपाईँले भनेर हुँदैन। 16 गतेको निर्वाचनले देखाउँछ एमाले बाघ हो, पहिलो शक्ति हो भन्ने कुरो, काङ्ग्रेस दोस्रो हो भन्ने देखाउँछ। यी एमालेको अगाडि यिनीहरू स्याल हुने, बालेन हर्क रवि।
बाघको भन्ने कुरा त अस्ति मात्रै रासोपाका सभापतिले भनिदिइसकेका छन्, बाघलाई थुनेर स्याल हुँदैन भनेर त भनिदिइसकेका छन् नि।
त्यो लुते बिरालो रवि लुते बिरालो करोडौँ रुपियाँ सहकारीकोबाट चाहिँ अपचलन गर्ने, चलाउने, खाने, मोजमस्ती गर्ने, बिहेको पार्टी दिने, अनि अब एउटा ठगलाई अनुसन्धान गरिरहेको सहकारी प्रकरणमा त्यत्रो पैसा अपचन गरेको रविलाई प्रहरी प्रशासनले अनुसन्धान गरिएछ, अदालतले म्याद थपिराखेको छ।
अब पनि यहाँ को बाघ हुन्छ यहाँ?
त्यस्तो ठाउँमा गएर रासपाका कार्यकर्ता नेताहरू चाहिँ केपी शर्मा ओली मुर्दाबाद, केपी ओलीको पुतला जलाउने क्रिया गरे भन्ने कस्तो संस्कारबाट आएका छन्? यिनीहरू कस्ता हुन्? अनि कसरी बालेन बाघ हो?
रवि
ए रवि बालेन भनेको स्याल हुन्छ भने लुते कुकुर हो त बालेन
बाघ होइन।
होइन। रविलाई बाघ भन्ने मान्छे नि अब तपाईँको त्यो भन्नेहरू अब बाघले आफै बाघ भन्छ, स्याललाई जति नै कमेरा लाए पनि बाघ जस्तो बनाए पनि नि स्यालले स्यालकै व्यवहार देखाउँछ।
तर यो सत्ता समीकरणले अहिले जसरी रविमाथि तपाईँहरू जसरी खनिनु भयो नि, यो जनताले सबैले बुझाएको छन् हेर्नुहोस् है, प्रतिशोध साध्नुभयो तपाईँहरूले रविमाथि तपाईँहरूले अन्याय गर्नुभयो नै भनेका छन् हेर्नुहोस् है।
होइन, जनताले बुझेका छन्, तपाईँले भन्नुभयो जनताले बुझेका छन् रवि कस्तो मान्छे हो, काण्डै काण्डबाट आएको मान्छे हो, अमेरिका पनि धेरै काण्ड झेलेर आएको हो, यहाँ पनि धेरै काण्डै काण्ड छन्, कहिले नागरिकता काण्ड, कहिले पासपोर्ट काण्ड, आफ्नो चेकमा साइन गरेको मलाई थाहा छैन अर्कैले गरिदियो भनेको छ, सबै कुरो गरेको छ, मैले गरेको होइन, मैले थाहा छैन, म जान्दिनँ भनेको छ। सबै कुरोमा यस्ता ठग
होइन, आफूले नगरेको कुरा त नगरेकै भन्ने होला नि त।
नगरेको अब पुलिसले अनुसन्धान गर्दैछ, हामी न्यायाधीश होइन त, अनुसन्धान हुँदैछ, अदालतमा गएको छ, यो त क्षेत्र अधिकार तपाईँ हाम्रो होइन नि त न्यायाधीश। उसले नगरेको भए त निर्दोष आइहाल्छ नि, त्यो त अनुसन्धान गरिरहेछ, अनुसन्धानमाथि त विश्वास गर्नु पर्यो। प्रहरी प्रशासन यो देशको कानुन, यो देशको न्यायालयमा त हामीले सम्मान गर्नुपर्छ, विश्वास गर्नुपर्छ।
तर अहिले जे भइरहेछ नि, यो हुनु पछाडिको कारण भनेकै यही अहिलेको सत्ता समीकरण नै हो। एमाले र काङ्ग्रेसले गर्दा रवि लामिछाने फसाइएको भनेका छन्।
अब यो के हो भने नि, जनता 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 नभन्नु है, तपाईँ जनता नभन्नु है।
जनताले कसैले पत्ताइरहेको छैन कि अहिलेको अवस्थामा किन यस्तो भयो? यदि सुन्नु न, यदि उनी साँच्चीकै दोषी थिए भने त जनताले पनि त्यसलाई केही न केही त पत्ताउँथे होला नि त।
रविका मात्र जनता हुन्छन् दुई चारजना, लाखौँको सङ्ख्यामा पार्टीका चाहिँ जनता भएनन् भोट हाल्ने, पार्टीको पक्षमा लाग्ने दुई चारजना मान्छे मात्र जनता हुन्छन्। यो आएको कारण यो मुलुकलाई समाप्त गर्ने, यो व्यवस्थालाई समाप्त गर्ने, यो त्यसै आएको आदिवासी जनजातिहरू, मधेसीहरू, उत्पीडित वर्गहरूले गरेका आन्दोलन र सम्झौताहरू, नेकपा एमाले काङ्ग्रेस लगायत दलहरूले गरेका आन्दोलन, माओवादी लगायत दलहरूले गरेको भनौँ न जनआन्दोलन अथवा सङ्घर्ष बलिदानबाट प्राप्त भएको यो गणतन्त्र, यो सङ्घीयता, समानुपातिक समावेशी जुन व्यवस्था छ, यसलाई समाप्त गरेर यो मुलुकलाई समाप्त गर्ने दिशामा केही कुपात्रहरू लागेको कारणले यो व्यवस्थालाई जोगाउनु, यो मुलुकलाई जोगाउनु नेकपा एमाले र काङ्ग्रेसको गठबन्धन हो।
सडकमा आएको ती जनता होइन?
एमाले र काङ्ग्रेसको गठबन्धन नहुने हो भने नि यस्ता पात्रहरू, परिचालित पात्रहरूले नेपाललाई अन्य देशमा बुझाउन लागिरहेका छन्। यी परिचालित मान्छे हुन्। तपाईँले जति अहिले जनता जनता भन्नु नि, जति जनता भन्ने हुनुहुन्छ, यी सबै परिचालित पात्र, परिचालित हो, परिचालित विदेशीबाट हो नि।
भनेको रवि बालेन हर्कहरू परिचालित पात्र हुन्, दुर्गाहरू परिचालित हुन्, कोबाट परिचालित हुन् यिनीहरू?
सबै कुरो त मैले किन भन्नु यहाँ, भविष्यले देखाइहाल्छ नि तपाईँलाई।
यो रेकर्ड त भइराखेकोलाई मैले बोलेको कुरो सत्य हो कि होइन भन्ने कुरो त समयले
होइन, परिचालित त पुराना दलका नेता कार्यकर्ता हुन् भनेको छन् है, तपाईँहरूलाई चाहिँ परिचालित भनेको छन्। कसरी तपाईँ रबि बालेन हर्कहरूलाई चाहिँ परिचालित भन्दै हुनुहुन्छ?
कसले भनेछ? अब कसरी भन्ने कुरो अहिले मैले देखाउनु मिल्दैन, भविष्यमा तपाईँले कसरी जे बोलेको यो मुलुक, यहाँ सुन, यो मुलुकको कानुन विधि संविधान नमानी, सरकारलाई नमानी, सरकारभन्दा माथि राजा महाराजा हुन खोज्नेहरू परिचालित होइनन्, यिनीहरूको गतिविधिले देखाएको छ।
होइन, बोल्नलाई जे बोले नि हुन्छ, त्यसको केही न केही त प्रमाणित गर्नु पर्ला नि त। अनि सरकारमाथि प्रश्न उठाउनेलाई चाहिँ तपाईँहरू देख्नै नसक्ने है। त्यसो भए
सरकारले गलत कुरोको देखाउनुपर्छ, तर बिना के चाहिँ राम्रो गरेको छैन भन्नु न, के चाहिँ गरेन भन्नु न, होइन के चाहिँ गर्नु पर्थ्यो के गरेन भन्नु, होइन सरकारले के गर्नु पर्थ्यो के गरेन।
अनि के चाहिँ राम्रो गरेको छ त नि अहिलेको अवस्थामा सरकारले, भन्नुहोस् त? 100 दिनको पिरियडमा यो सरकारले के गर्यो? अहिले त आफू विरुद्ध बोल्ने हो र धमाधम हिरासतमा राखिरहेछ।
आफू विरुद्ध होइन, मनपरी बोल्न पाइन्छ, यो लोकतन्त्र हो, यो छाडातन्त्र होइन।
अहिले त्यही बोल्न पाइएन भनेर यो लोकतन्त्र ल्यायो होइन फेरि।
मनपरी जे पाए त्यही बोल्न पाइन्छ। तपाईँलाई पनि समाज हो भने मनपरी बोल्दै हिँड्नु न, मलाई पनि समाज छ। यो छाडातन्त्र हो, लोकतन्त्रको अर्थ डेमोक्रेसी भनेको के? मनपरी बोल्नु, जे पाए त्यही बोल्नु, जसो गर्न पनि पाइने छुट हो।
भने छाडातन्त्र मौलाएकै हो त अहिलेको अवस्थामा?
के लोकतन्त्रमा संविधान मौला हो, अङ्कुश लगाउँछ यो सरकारले।
कसले फैलायो त यो छाडातन्त्र?
यी अहिलेका यी कुपात्रहरू परिचालित।
दुर्गा प्रसाई छाडा हो।
अनि के उहाँको भाषण सुन्नु, उहाँलाई त मैले मेरो शुभचिन्तकको नाताले तपाईँको अभियानलाई मैले असहयोग गर्ने होइन, अभियान गर्नुहोस्, राम्रै अभियान चलाइराख्नुपर्छ, तर मुखमा लगाम लगाउनु भन्छ। उहाँको मुख ठिक छैन, उहाँ नराम्रो मान्छे होइन दुर्गा प्रसाई, उहाँको मुखको लगाम चाहिँ लाउनु पर्यो। यी रबि बालेन हर्क भन्दा चाहिँ ऊ काम लाग्ने मान्छे, उसले केही गरेका छ।
तिनलाई पनि तपाईँहरूले त खोरमा हालिदिनु भयो।
खोरमा त उनको बोली त सही हुनु पर्यो नि, खोरमा मैले हालेको हो होइन, प्रश्नको कुरो होइन नि।
कम्बोडियाको विषय आयो, तपाईँहरू सुन्न सक्नु भएन, हालिदिनु भयो क्या। अनि प्रश्न उठ्यो बित्तिकै तपाईँहरू किन यसरी खनिनु भएको छ क्या?
प्रश्न भन्नाले मन परी बोल्न पाएन।
आरोप आउने बित्तिकै तपाईँहरू आरोपित व्यक्तिलाई भन्दा पनि आरोप लगाउनेलाई चाहिँ जेलमा हालिहाल्ने है तपाईँहरू पहिला।
के फुलमाला लाउनु पर्ने मन परी बोल्दै हिँड्ने त्यति गर्नेलाई पुरस्कार दिनुपर्ने अहिलेको सरकारले। तपाईँ भोलि मन परी हेर्दै मन परी तरिकाले हिँड्नुभयो, गतिविधि गर्नुभयो, यो मुलुकको संविधानलाई समाप्त गर्न लाग्नुभयो, मुलुकको व्यवस्थालाई समाप्त गर्न लाग्नुभयो, मुलुकको अस्मिता अस्तित्वलाई चाहिँ सङ्कटमा।
सीता ढकाल, गैँडाकोट 1 नम्बर। मलाई त यो समस्याहरू त विभिन्नहरू थिए। यो घाँटी एकदम धेरै सुक्खा हुने, जे खाए पनि मुखमा थुकै नआउने के, घाँटी त्यसै टाइट हुने, पानी खायो एकैछिनपछि मुखमा थुक हुने तर घाँटी चाहिँ सुक्खा हुने। सरकारी हस्पिटलमा नि गएँ अनि मलाई त्यो औषधि खाएर सन्चो भएन। त मैले रेडियोहरू सुन्दा पनि वैदिकमा एकदम सन्चो भएका खबरहरू मैले धेरै सुनेकी थिएँ। अब त्यहाँ सन्चो हुने भएछ भने त्यहाँकोले हुन्छ, नत्र अन्तकोले मलाई चाहिँ हुँदैन भनेर गएकी। नभन्दै मेरो विश्वास मैले जे बोकेर गएको थिएँ त्यो मैले पूर्ण पाएँ। हाम्रो लागि यो भगवानले दिएको वरदान हो भन्छु कि मैले। भगवानले दिएको औषधि त कुनै बनावटी होइन, यो एकदम सत्य हो।
सम्पर्क वैदिक आयुर्वेद सेवा प्रणाली।